नमस्कार, मेरो नाम सबिन बराल, यस पुम्दीकोट कोट विकास समितिको कार्यालय सचिव। विगत 2.5 वर्षबाट म चाहिँ कार्यालयको जिम्मेवारी सम्हाल्दै आइरहेको छु र यसको स्थापना चाहिँ पर्यटन प्रवर्धनका लागि पुम्दीकोट विशाल महादेव मूर्ति निर्माण गर्ने हाम्रो अठोट भन्ने मूल नाराका साथ 2073 सालमा विशाल महायज्ञ लगाई 6 करोड 18 लाख नगद चन्दा स्वरूप प्राप्त गरी र 20 रोपनी जग्गा जग्गादाताहरूबाट प्राप्त गरी यस विशाल महादेव मूर्ति निर्माण गर्ने अठोट लिएर पुम्दीकोट कोट विकास समितिको यस दौरान आज 4 वर्ष 4.5 वर्ष पुग्न लागिसकेको छ र यत्रो कार्यप्रगति गरिसकेको छ। अहिले चाहिँ हामीले लगभग 13 करोड बराबरको कार्यप्रगति गरिसकिएको छ। यसमा चाहिँ नि 18वटा सटर, 18वटा कोठा एट्याच सहितको गुरु महाराज आश्रम र यता देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यो ठुलो भवन छ। माथिको चाहिँ माथि दुई तला छ, माथिल्लो तलामा चाहिँ ध्यान केन्द्र बन्नेछ, तल्लो तलामा चाहिँ 3D museum हल बन्नेछ र विशाल महादेव मूर्ति चाहिँ नि हाम्रो यस हिलट्याङ्क पानी कम्पनीको जुन प्रबन्धक हुनुहुन्छ कमल जैनज्यू, उहाँबाट प्राप्त भएको छ। र यस विशाल महादेव मूर्तिले अब यस पोखरामा मात्र होइन, यस पुम्दी भुम्दीको चिनारी सर्वत्र नेपालमा नभइकन विश्व सामु चिनाउनेछ। र यत्रो कार्य प्रगति गर्दै आइराख्दा विभिन्न दौरान गर्दै जाँदा पनि अहिले यस पुम्दीकोट कोटी विकास समिति 2.5 करोड ऋणमा रहेको छ। यस ऋण भए बावजुद पनि समितिका सम्पूर्ण पदाधिकारीहरूले आफ्नो व्यक्तिगत जग्गालाई समेत धितोमा राखेर यसलाई निपुणता दिनुपर्छ, यो कामलाई सकाउनुपर्छ भन्ने ध्येयले नै सम्पूर्ण यस समितिका पदाधिकारीहरूले आफ्नो जग्गालाई पनि नै धितोमा राखेर काम ऋण लिएर अहिले काम भइरहेको छ। र अबको एक तिहारभित्र यस मूर्तिको सिबिलोक जुन पहिलाको बडी पार्टहरू फिटिङ हुन्छ र हाम्रो काम गर्ने कामदारहरू चाहिँ नि दीपावली मनाउन घर जानुपर्ने र दसैँपछि आएर चाहिँ यस मूर्तिलाई फिनिसिङ गर्ने योजना रहेको छ। आशा गरौँ, हेरौँ अब यसले संसार सामु नै पुम्दी भुम्दी भनेर पोखरालाई नै र विश्व सामु नै नेपाललाई मथुराबाट यो निर्माण स्थलसम्म यस मूर्ति आउनलाई हाम्रो 7-8 दिन भन्सारमा रोकिनु पर्यो र भन्सार मात्रै हाम्रो यस मूर्तिको लागि 15 लाख लागेको छ। यो समितिले नै तिरेको छ, भन्सार छुट पनि भएको छैन। र मूर्ति चाहिँ नि भन्सारमा 8 दिन बस्यो, आउँदा टोटल गरेर 14-15 दिन लागेको छ। 12वटा गाडीमा चाहिँ नि सम्पूर्ण मूर्ति चाहिँ नि यहाँ आइपुग्यो।
के यो मूर्ति यसको
12वटा ट्रक।
त्यो हामीले चाहिँ नि यस पुम्दीकोट कोट विकास समितिमा यस विशाल महादेव मूर्ति निर्माण गर्ने भनेर पहिला उठेको मूर्ति निर्माण गर्ने भनेर हामी कहाँ छ त नेपालमा यसको सम्भाव्य स्थल अथवा कहाँ छ भनेर खोज्दै जाँदा काठमाडौँको सागामा चाहिँ नि बनेको थाहा पाइयो र उहाँ जाँदाखेरि बुझ्दै जाँदा हाम्रो कमल जैनज्यूसित भेट हुन पुग्यो।
अध्ययन
उहाँले चाहिँ नि के भन्नुभयो भन्दा म चाहिँ सबै तपाईँहरूलाई नेपालमा चाहिँ नि अब यो गर्न चाहिँ नि असम्भवै छ डिजाइनको लागि होइन, त्यही भएर म तपाईँहरूलाई सहयोग मात्रै गर्छु। मैले चाहिँ लगभग 6-7 करोड उहाँ दान गरेँ, अब चाहिँ नि मैले त्यहाँ चाहिँ मूर्ति दिन सक्दिनँ भन्नुभएको थियो उहाँसँग पुग्दा पनि। जब उहाँ यहाँ आउनुभयो, यहाँ उहाँको मनै परिवर्तन भयो कि म यो ठाउँमा मूर्ति जति लागे पनि दिन्छु र यसका लागि सम्पूर्ण खर्च आफूले बेहोर्ने जिम्मा लिएर चाहिँ नि उहाँले यो स्ट्रक्चर डिजाइनबाट सम्पूर्ण हामीले नेपालमा नभेटेको हुनाले इन्डियामै उहाँले आफूले कन्ट्याक्ट गरेर चाहिँ सम्पूर्ण यो तलको मूर्ति राख्ने बेस भवन यो जुन चाहिँ नि नागरिक उड्डयन प्राधिकरणले चाहिँ नि इन्टरनेसनल एयरपोर्ट बन्ने भनेर चाहिँ नि हामीलाई चिठी पठायो।
हजुर।
यत्रो यसै त टप छ 1300 मिटरको, त्यही माथि अझ मूर्ति 108 फिट उठाउँदाखेरि भोलि पर्सि केही यो उड्डान क्षेत्रमा केही प्रभावित पो हुने हो कि भनेर चाहिँ नि हाइट घटाउनलाई अनुरोध गरिसकेपछि हामीले 108 फिटको सट्टा 51 फिट बनाउने र बसेको मूर्ति बनाउने भनेर चाहिँ नि त्यो बेला अठोट गरेको हुनाले अहिले यतिसम्मको कार्यप्रगति भइसकेको छ।
जालो भयो।
तपाईँले आफै ट्राई गर्नु न।
मेरो।
ब्राइटनेस अलिक घटाइदिनु।
यति बेला हामी पुम्दीकोटमा रहेका छौँ र यो शिवलिङ्ग पनि राख्ने काम सम्पन्न भइसकेको छ। यसै गरी यसको माथिल्लो तलामा विशाल महादेवको मूर्ति पनि मथुराबाट आइपुगेको छ। केही हप्ता अगाडि तपाईँहरूलाई हामीले यहाँको दृश्य देखाइरहेका थियौँ। तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरेर मन पराइदिनु भएको थियो। यसै गरी अहिले भर्खरै मात्र पनि तपाईँहरूलाई हामीले यहाँका सञ्चालकको केही भनाइहरू राखिसकेका छौँ। अझै पनि यो निर्माण कार्य 2.5 करोड घाटामा रहेको छ। सम्पूर्ण यो भिडियो हेर्नलाई आफूले सक्दो सहयोग गरिदिन हुन पनि हामी अपिल गर्न चाहन्छौँ।
अहिले हामी टावरमाथि चढ्दैछौँ।
काठमाडौँ होइन।
राम्रो आउँछ।
काठमाडौँ पनि त्यस्तै हो।
मेरो 2500। कति प्रणाम। म त बुढो मान्छे हो, सिधै हो। भरे एमकेजी है, मिस कान्तिपुरको हेर्ने है। हुन्छ हुन्न? ए ल, तिम्रो टिकटक छ छैन? हजार पुगेपछि त लाइभ दिन पाइन्छ, भरे लाइभमा आउने।
हेर्दा तेरो घर देखिन्छ यहाँबाट। तेरो घर कहाँ निलो होला भने ऊ यतातिर होला, ऊ त्यो निलो घर त्यो। हजुर।
नयाँ घर होला पछिको।
ऊ हो त्यो घर पनि त्यसै होटल बनाइदियो त्यो गोर्खाले। अनि त्यहाँबाट हामी यसै गयो, यो बाटो गयो देख्नु ऊहरू तल निस्क्यो, त्यहाँबाट ऊ वहाँ गएपछि ठ्याक्कै ऊ वहाँ तलबाट घुमेर आउँछ कि खेताबाट त्यो यो कटेर
भनेपछि सिमले कहाँनिर हो त?
तिमीले यो होइन त नि, यता पारी
यो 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 अँ
यो त्यो घर बनाएको ती राणा, त्यो सिमले भयो, यो पातले भयो, हौ त्यो तल्लोको यसरी गएको डाँडो लाम डाँडा भयो, लाम डाँडा क्या यो टरे भन्छ, ऊहरू होटल बनाएको क्या त्यो गोराले।
अँ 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 अँ। अनि यहाँनिर बाहुन गाउँ थियो त, त्यो बाहुन गाउँ कता हो?
कहाँ
यहाँनिर तल
यहाँ कहाँ बाहुन गाउँ यो यहाँ तल्लो गाउँमा नि त्यो हो, तल्लो गाउँमा दुईजना मात्रै थियो, यता हो बाहुन गाउँ भएको उहाँ अनि
यता यो पातलेको यो यो कोल्टे परेको ठाउँ बाहुन गाउँ छ।
अनि खडेको घर भनेको थियो नि, यो खाली रहेको ठाउँ त्यो बाहुनदेखि यतापट्टि त्यो अहिले घर यता बनाएर बस्यो नि है।
अँ अँ अँ
अनि त्यहाँबाट यो बाटो गयो भने त्यसै गयो ऊहरू उहाँ बाटो देख्नु नि, त्यो बाटो हुँदै उहाँ लाम डाँडा हुँदै केरा देखियो ऊहरू मामा कट्रो देख्नु छैन, यो घरदेखि ऊहरू उहाँ मामा कालो कालो भएको ठाउँ हो, त्यहाँबाट उतापट्टि हो त्यो सेतो ऊ देखियो नि कालो कालो बगर ल्याएको थुप्रिएको, उता हेर्नु न, उता त्यो पानीको पुल छैन ऊ उहाँ देखियो, पुल
अँ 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 यताबाट त पानी पनि देख्दो रहेछ।
पुल देखियो नि, पानीको पुल खोला।
अँ अँ ल उज्यालो आइछ,
जाडो भइहाल्यो
चिसो हुन थाल्यो, त्यहीँ बस्नुपर्ने। अब कालो त्यहाँ पेल्नुपर्ने। ठिक छ, तलै जाउँ।
यहाँबाट ठुलो गाडी आउनेसम्मको खर्च डोनेटरको र बस्ने खाने कामदारको बस्ने खाने व्यवस्था समितिले गर्नेछ।
कमल जैनको के
समितिले
फिटिङ सम्पूर्ण चार्ज चाहिँ नि दानदाताको रहनेछ।
समिति ए
छ तल बाल उद्यान ग्रिनरी पार्कहरू भन्नै छ।
हजुर
र अन्दाजी अब यस प्रथम चरणको काम चाहिँ नि हाम्रो यो मूर्ति समापन गरिसकेपछि सकिन्छ पहिलो चरणको।
हजुर
र दोस्रो चरणको चाहिँ नि प्रथम चरणको पहिला पुरा हुन दिने, अनि त्यसपछि दोस्रो चरणको चाहिँ समिति बसेर छलफल गरिन्छ त्यसको बारेमा।
अहिले नै यो निर्माणको 60% हुँदाखेरि पनि मानिसहरूको भिडभाड देखिएछ होइन?
हजुर,
यसले यसको भविष्य चाहिँ कस्तो छ र कतिसम्म यसले उचाइमा लिन्छ त्यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
अब यो ठाउँलाई हेर्नु पर्दाखेरि वास्तवमा आजभन्दा 5-6 वर्ष पहिले पोखरामा यति राम्रो ठाउँ भएर पनि पिछडिएको ठाउँ यो है। यति राम्रो हिमाल ताल पोखरालाई एकैचोटि एउटै आँखाले चाहिँ नजर देखिन सक्ने ठाउँ चाहिँ नि एकदमै पिछडिएको हो। यस्तो ठाउँलाई, यस्तो पुरातात्विक ठाउँलाई, यो कास्केली राजाहरूले राज गर्ने ठाउँलाई किन यसलाई यत्तिकै राख्ने, यसलाई विकसित गर्नुपर्छ, संसार चिनाउनुपर्छ भनेर जुन हाम्रो आदरणीय बुवा चन्द्रकान्त बरालले अठोट गर्नुभयो र 2068 सालमा हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ रामजी बराल जीवन, अहिले प्रदेश सांसद हुनुहुन्छ, उहाँको पहलमा जुन शान्ति मन्त्रालयबाट 64 लाखको बजेट विनियोजित भई पहाडीको टावरसहितका यो ग्राउन्डहरू बनाउने काम सुरु भयो। त्यहाँबाट चाहिँ नि यस मूर्तिलाई चाहिँ नि अब टावरमा मात्रै सीमित भएर हुँदैन, यसलाई अझ अगाडि लानुपर्छ भनेर चन्द्रकान्त बुवाले अठोट गरिसकेपछि अहिले यहाँसम्म आएका छौँ। हजुरले भने जस्तै मान्छेहरूको अब फलो चाहिँ बढिरहेको छ, अब आगन्तुक पर्यटकहरूको। अब यसबाट पनि माथि लान चाहिँ नि अब गण्डकी प्रदेश सरकार लगायत नेपाल सरकारका सम्पूर्ण निकायहरूले चाहिँ नि अब आउन सुविधा बाटोदेखि त लिएर सम्पूर्ण कुराहरूमा अब सुविधा चाहिँ गरिदियो भने यो चाहिँ नि एउटा ट्रान्जिट पोइन्ट बन्नेछ। कस्तो ट्रान्जिट पोइन्ट बन्नेछ भन्नुहुन्छ भने पोखरा घुम्न आउने पर्यटकहरू, मुक्तिनाथ जाने पर्यटक होस् या लुम्बिनी जाने पर्यटक होस्, एक दिन पोखरा बसाइ चाहिँ नि यस ठाउँले लम्ब्याउनेछ भन्ने चाहिँ नि यस पुम्दीकोट कोट विकास समितिले चाहिँ नि सोचेको छ। एक दिन पोखरामा टुरिस्टलाई कसरी हुन्छ भुलाउन सक्ने गन्तव्य स्थलको रूपमा अब यसलाई विकसित गरिनेछ हामीले।
र अन्त्यमा हाम्रो टिभी हेरिराख्नु भएको सम्पूर्ण जनताहरूलाई तपाईँको आफ्नोबाट केही भनाइ राखिदिनुहोस्।
अब यस पुम्दीकोट कोटी विकास समितिको यति प्रगति देखिसक्नु भएको छ। अब यसबाट पनि अझ क्रमशः प्रगति हुँदै जानेछ। अहिले चाहिँ नि अब सम्पूर्ण हजुरहरू हेर्ने दर्शक श्रोताहरू लगायत दर्शकहरू लगायत यहाँको सम्पूर्ण तन मन धन हामीले शीत उभाएर घैला भर्ने प्रयास गरेका छौँ। यसमा चाहिँ नि हजुरहरूले पनि हेर्ने सम्पूर्ण दर्शक महानुभावले पनि आफ्नो ठाउँबाट सक्दो सहयोग गर्नुहुनेछ भन्ने म आशा राख्दै चाहिँ नि बिदा हुन चाहन्छु। धन्यवाद।